काठमाडौँ महानगरपालिका वडा नम्बर 16 ले पूर्व वडाध्यक्ष स्वर्गीय श्री मुकुन्द रिजाल स्मृति वडा स्तरीय फुटबल प्रतियोगिता 2083 सम्पन्न गरेको छ। स्थानीय खेलकुदको प्रवर्धन र युवा प्रतिभा पहिचान गर्ने उद्देश्यका साथ सुरु भएको 5 दिने प्रतियोगितामा अन्तिम प्रतिस्पर्धामा आयोजक वडा नम्बर 16 ले रोमाञ्चक जित निकाल्दै उपाधि जित्न सफल भएको छ। फुटबल प्रतियोगिता समापन कार्यक्रममा काठमाडौँ महानगरपालिका वडा नम्बर 16 की वडा अध्यक्ष रोजिना श्रेष्ठले खेलकुद प्रतियोगितालाई सफल बनाउन सहयोग गर्ने सबैको सामूहिक प्रयास र खेलप्रतिको लगावले कार्यक्रम सफल भएको बताउनुहुँदै आगामी दिनमा पनि खेलकुद विकासका कार्यक्रम निरन्तर सञ्चालन गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ।
16 नम्बर वडाको कमिटीको हाम्रो जुन जनप्रतिनिधिहरू हुनुहुन्छ उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। उहाँहरूको सहयोग र कर्मचारीहरूको सहयोग नभएको भए आज यो कार्यक्रम हुने थिएन। त्यही भएर 16 नम्बर वडा कमिटीको हाम्रो जनप्रतिनिधिज्यूहरू, कर्मचारी मित्रज्यूहरू सम्पूर्णमा म धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छु। उहाँहरूको सहयोगले आज हामीले यो कार्यक्रम गर्न सफल भएका छौँ। त्यस्तै गरी हामीलाई सहयोग गर्नुहुने 16 नम्बरमा रहेका विभिन्न सङ्घ संस्थाहरू, युवा क्लबहरू, महिला समितिहरू, जुन समितिहरू हुनुहुन्छ, हाम्रो जुन हामीले चाहिँ यो मुकुन्द रिजाल स्मृति कप गर्नको लागि चाहिँ एउटा स्वर्गीय मुकुन्द स्मृति फुटबल प्रतियोगिता 2083 को समिति बनाएका छौँ। ती समितिमा रहनुभएका सम्पूर्णमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको साथ सहयोग नभएको भए आज हामीले यो कार्यक्रम गर्न सक्दैनथ्यौँ। त्यही भएर उहाँहरूलाई।
प्रतियोगितामा वडा नम्बर 16 र वडा नम्बर 5 बीच प्रतिस्पर्धा भएको थियो। निर्धारित समयको खेल एक एक गोलको बराबरीमा सकिएपछि खेलको निर्णय पेनाल्टीबाट लिइएको थियो। पेनाल्टीमा वडा नम्बर 16 का खेलाडीहरूले उत्कृष्ट प्रदर्शन गर्दै लगातार 3वटा प्रहारलाई गोलमा परिणत गरेपछि वडा नम्बर 16 प्रतियोगिताको विजेता बन्न सफल भयो। वडा स्तरीय प्रतियोगितामा काठमाडौँ महानगरपालिकाका 13वटा वडाहरूले उत्साहजनक रूपमा सहभागिता जनाउनु भएको थियो। प्रतियोगितामा प्रथम स्थान हासिल गर्न सफल विजेता टोली वडा नम्बर 16लाई ट्रफी, मेडल र प्रमाणपत्र सहित नगद 2 लाख रुपैयाँ पुरस्कार प्रदान गरिएको थियो। त्यसैगरी दोस्रो स्थान प्राप्त गर्ने वडा नम्बर 5ले ट्रफी, मेडल र प्रमाणपत्रका साथ नगद 1 लाख रुपैयाँ प्राप्त गरेको छ। सर्वोत्कृष्ट गोलकिपर, सर्वोत्कृष्ट खेलाडी, सर्वाधिक गोलकर्ता र म्यान अफ the match हासिल गर्ने खेलाडीहरूलाई पुरस्कार प्रदान गरिएको थियो। सोही अवसरमा प्रतियोगिता सम्पन्न गर्न सहयोग पुर्याउने विभिन्न सहयोगी व्यक्तित्व तथा सङ्घ संस्थाहरूलाई कदर पत्रद्वारा सम्मान गरिएको थियो।